जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौदगल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुलाई मुखोल्लास गराउने तिथि एकादशी, वैष्णव व्रत, विष्णु व्रत, हरिवासर, द्वादशी व्रत इत्यादि नामद्वारा प्रसिद्ध यो व्रत र व्रतको महात्म्यको क्रमबद्ध चिन्तन गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवान जगतका मूल हुनुहुन्छ, जगतका नियन्ता हुनुहुन्छ। जो सर्वोपरि समर्थ छ उसैले सबै प्रकारको पुरुषार्थ प्रदान गर्न सक्दछ। चार प्रकारका पुरुषार्थहरूको परिगणना शास्त्रले गर्नुभएको छ। धर्म, अर्थ, काम, मोक्ष, यी चार पुरुषार्थ भगवानद्वारा नै प्राप्त हुन्छन्। भगवानका चार हात त्यसैका निमित्त हुन् भनेर शास्त्रले बताउनु भएको छ, ज्ञानीहरूले पनि बताइरहनु भएको छ। एक हातबाट भगवानले धर्म प्रदान गर्नुहुन्छ, अर्को हातबाट अर्थ, अर्को हातबाट काम, अर्को हातबाट मोक्ष। चतुर्विध पुरुषार्थ प्रदाता भगवान हुनुहुन्छ, फलप्रदाता भगवान नै हुनुहुन्छ। एक एव हरेस्तत्र कारणं पादसेवनम। ध्रुवजीलाई नारदजीले साधनाका लागि दिनुभएको उपदेशमा पनि यही कुरा बताउनु भएको छ। बाबु, सारा देवताहरू भगवानका अङ्ग हुन्, भगवान अङ्गी हुनुहुन्छ, सबैका आत्मा हुनुहुन्छ, जडका चेतनका सबैका नियन्ता भगवान हुनुहुन्छ। त्यसो हुँदा भगवान सर्वेश्वरको आराधना नै सारा देवतासहित भगवानको आराधना हुन्छ, जगतको आराधना हुन्छ। जसरी सुदामाजीको कनिका भगवानले लिने बेलामा यो मैले लिएको यो कनिकाले सारा प्राणीहरू तृप्त होउन् भनिसक्दा भगवानले लिँदा लिँदै सबैको तृप्ति भएको थियो। यसको तात्पर्य के हो भने भगवान नै सबैका आत्मा हुनुहुन्छ, सबै भगवानका अङ्ग हुन्। अर्जुनजीले भगवानलाई त्यसै गरी देख्नुभयो, भगवान अङ्गी रूपले हुनुहुन्छ, सारा देवताहरू अङ्ग रूपले। उसै गरी माता यशोदाले भगवानका मुखमण्डलभित्र मुखभित्र सारा जगत देख्नुभयो, सारा विभूति देख्नुभयो। त भगवान सर्वदेवमय हुनुहुन्छ, भगवान जगतका अन्तर्यामी हुनुहुन्छ। यो सारा जगत नै भगवानको शरीर हो, अङ्ग हो। त्यसकारणले भगवत आराधना नै मूलको आराधना हो।
उहाँलाई प्रसन्न गराउने तिथिहरू, व्रतहरू, त्यस प्रकारका यज्ञानुष्ठानहरू नै सारा देवताको सन्तुष्टिका निमित्त बन्दछन्। नारायण परामखाह भनेर शास्त्रकारहरूले बताउनु भएको छ। तपस्या पनि भगवानलाई लक्ष्य गरिएको, योग पनि भगवानलाई लक्ष्य गरिएको, यज्ञ पनि भगवानकै स्वरूप, कर्मको समाप्ति पनि भगवानमै भनेर जसरी शास्त्रहरूले बताउनु भएको छ, त्यस्ता सबैका अन्तर्यामी, सबैका कारण, सबै प्रकारका पुरुषार्थ दिनेवाला भगवान। यद्यपि पुरुषार्थ दुई मात्रै हुन् सारतया भन्ने हो भने, पुरुषार्थ भनेको सुख हो। सुखै खोजी गर्दछ जीवले। सबैले भन्ने हो अहम सुखी स्याम, अहम सुखी स्याम, म सुखी बनाऊ, सुखी बनाऊ। त्यही सुख कसरी प्राप्त हुन्छ त्यसका लागि प्रयास व्यक्ति गरिराखेका हुन्छ। सुखको खोजी हो नि उसको। त्यो सुख कि भुक्तिमा छ कि त मुक्तिमा छ। यहाँको भोगमा सुख छ, यहाँको भनेको ब्रह्माण्डभित्रको भोग, चाहे स्वर्गादि सुख होस् चाहे यहाँको सुख होस्, यो भुक्तिभित्र पर्दछ भने, उसै गरी मुक्ति भनेको ब्रह्माण्डलाई छोडिसकेर, प्रकृति सम्बन्धबाट टाढा भइसकेर त्यो दिव्य देहद्वारा भगवानका स्वरूप रूप गुण वैभवको दिव्य अनुभव गर्ने पल, जसलाई मुक्ति भनेर बताइन्छ, त्यो आनन्द, त्यो सुख सागरको अनुभव गर्ने पल। त यी दुई सुख हुन्। त्यसो हुनाले कामः र मोक्ष यी दुई मात्रै पुरुषार्थ हुन्। यिनीहरूकै अङ्गका रूपले आएका धर्म र अर्थलाई पनि पुरुषार्थ कोटिमै चर्चा शास्त्रकारहरूले गर्नुभएको छ, किनभने तिनीहरूको पूर्तिका लागि धर्म र अर्थको आवश्यकता पर्दछ। जस्तो अर्थ बिना धर्म सम्पादन गर्न सकिँदैन, धर्म हुनका निमित्त सम्पत्तिको आवश्यकता रहन्छ। अनि धर्म पनि एक प्रवृत्ति धर्म, यहाँ पुण्यका बलले मिल्ने लोकलोकान्तरको सुख। अर्को हुन्छ धर्म, जुन धर्मलाई धर्म उपाय नमानेर त्यो फल मानेर गरिने धर्म। भगवान नै उपाय हुनुहुन्छ, भगवान नै साधन हुनुहुन्छ, भगवान नै साध्य हुनुहुन्छ। त यी गरिएका कर्म हुन्, ज्ञान हुन्, भक्ति हुन्, यी कुनै पनि उपाय नबनेर भगवान मात्रै उपाय, कर्म ज्ञान भक्ति यी सबै फल हुन्, भगवानको सेवा हुन्। भगवानको सेवा मानेर कर्म पनि सम्पादन गर्नुपर्छ, ज्ञान पनि सम्पादन गर्नुपर्दछ र भक्ति पनि गर्नुपर्दछ। भक्तिमा भएका श्रवण, कीर्तन, मनन, उसै गरी अर्चन, वन्दन, दासता, आत्मसमर्पण, यी सबै प्रकारका अङ्गले युक्त भएकी भक्ति भगवानको सेवा मानेर गर्नुपर्छ। उत्तमाधिकारीहरूले, भगवत शरणागत चेतनहरूले यसरी गर्नुहुन्छ। जसरी गीताजीमा भगवानले सर्वधर्मान परित्यज्य भनेर बताउनु भएको छ। माम एकम शरणम व्रज, सिद्धोपायलाई स्वीकार गर्ने, साध्योपायलाई छोड्ने। छोड्नुको तात्पर्य के हो भने कर्म, ज्ञान र भक्तिमा भएको उपायत्व बुद्धिलाई छोड्ने, फल बुद्धिलाई लिएर गर्ने। त यसरी धर्मद्वारा मुक्ति अनि पुण्यरूप धर्मद्वारा फेरि लोकलोकान्तरको सुख, त्यो कामभित्र पर्दछ, मुक्ति, मोक्ष। त्यसकारणले अर्थ र धर्म यी दुवै काम र मोक्षका निमित्त अङ्ग हुन्, क्रम हुन् भनेर ज्ञानीहरूले बताउनु भएको छ। यी चारै प्रकारका पुरुषार्थ दिने भगवान अनि भगवान जगतका मूल सर्वसमर्थ, त्यस्ता परमात्मालाई प्रसन्न गराउने व्रत हो एकादशी व्रत। एकादशी व्रत नगरिकन अरू कुनै व्रत गरियो भने पनि त्यसबाट फल मिल्दैन, परिश्रम मात्र हुन्छ। एकादशी व्रतहरूको राजा एकादशी गरिकन अनि आफ्नो शक्ति, आफ्नो योग्यता र आफ्नो अधिकारभित्र अनि आफ्नो रुचिभित्र रहेर, शास्त्र मर्यादामा रहेर अरू व्रतहरू गर्यो भने तिनी व्रतहरूले पनि फल प्रदान गर्दछन्, दिन्छन्। तर एकादशीलाई छोडिकन अरू गरियो भने काम दिँदैन। अरू कुनै गर्न सकिएन, शरीर असमर्थ छ, त्यस्तो समय पनि मिलेन भने पनि एकादशी व्रतलाई छोड्नु हुँदैन। एकादशी व्रत सर्वोत्तम व्रत हो।
त्यस्तो व्रतको स्वरूप र महात्म्यको चिन्तन गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। आउँ पहिले आजकी एकादशीको महात्म्यलाई मूल पाठका क्रमले श्रवण गरौँ। भगवानमा मन लगाएर, कान यी पारायणका शब्दहरूमा लगाएर पाठ सुनिसकेपछि अनि हामी यथासम्भव कथासारलाई पनि सुन्नेछौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ दशमोऽध्यायः। सूत उवाच। देवकीनन्दनं कृष्णं वसुदेवात्मजं हरिं नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनम्। देवकीनन्दनं कृष्णं वसुदेवात्मजं हरिं नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनम्। युधिष्ठिराय कृष्णेन कथितानि महात्मना एकादशी महात्म्यानि नानापापहराणि च। अष्टादश पुराणेभ्यो विविच्य सुमहात्मना चतुर्विंशति संख्यानि नानाख्यानैर्युतानि च। तानि वक्ष्यामि भो विप्राः शृणुध्वं सुसमाहिताः। युष्माकं भाग्यतश्चैव ह्यत्राहं समुपस्थितः। युधिष्ठिर उवाच। वासुदेव नमस्तुभ्यं कथयस्व ममाग्रतः। चैत्रस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच। शृणुष्वैकमना राजन् कथामेतां पुरातनीं। वसिष्ठो यामकथयत् प्राग्दिलीपाय पृच्छते। दिलीप उवाच। भगवन् श्रोतुमिच्छामि कथयस्व प्रसादतः। भाग्येनैव त्ववसरो प्राप्यते पुण्यदायकः। चैत्रमासे सिते पक्षे किं नाम एकादशी भवेत्। वसिष्ठ उवाच। साधुपृष्ठं नृपश्रेष्ठ कथयामि तवाग्रतः। एकादशी पुण्यतमा पापेन्धनदवानलः। शृणु राजन् कथामेतां पापघ्निं पुत्रदायिनीं। पुरा रत्नपुरे रम्ये हेमरत्नविभूषिते पुण्डरीकमुखा नागा निवसन्ति मदोत्कटाः। तस्मिन् पुरे पुण्डरीको राजा राज्यं करोति च। गन्धर्वैः किन्नरैश्चैव ह्यप्सरोभिः सुसेव्यते। वराप्सरा तु ललिता गन्धर्वो ललितस्तथा। उभौ रागेण संयुक्तौ दम्पती कामपीडितौ। रेमाते स्वगृहे रम्ये धनधान्ययुते सदा। ललितायास्तु हृदये पतिर्वसति सर्वदा। हृदये तस्य ललिता नित्यं वसति भामिनी। एकदा पुण्डरीकाद्याः क्रीडन्ति सदसि स्थिताः। गीतगानं प्रकुरुते ललितो दयितां विना। पदबन्धे स्खलज्जिह्वो बभूव ललितां स्मरन्। मनोभावं विदित्वास्य कर्कोटो नागसत्तमः। पदबन्धच्युतिं तस्य पुण्डरीके निवेदयत्। शशापललितं तत्र मदनातुरचेतसं। राक्षसो भव दुर्बुद्धे क्रव्यादः पुरुषादकः। यतः पत्नी वसो जातो गायमानो ममाग्रतः। वचनात्तस्य राजेन्द्र रक्षो रूपो बभूवः। रौद्राननो विरूपाक्षो दृष्टमात्रो भयङ्करः। बाहुयोजनविस्तीर्णौ मुखं कन्दरसन्निभं। चन्द्रसूर्यनिभे नेत्रे ग्रीवा पर्वतसन्निभा। नासारन्ध्रे तु विवरे अधरो योजनार्थकौ। शरीरं तस्य राजेन्द्र उच्छ्रितं योजनाष्टकम्। ईदृशो राक्षसः सोऽभूद्भुञ्जानः कर्मणः फलम्। ललिता तमथालोक्य स्वपतिं विकृताकृतिं। चिन्तयामास मनसा दुःखेन महतार्दिता। किं करोमि क्व गच्छामि पतिः पापेन पीडितः इति संस्मृत्य मनसा न शर्म लभते तु सा। चचार पतिना सार्धं ललिता गहने वने। बभ्राम विपिने दुर्गे कामरूपः स राक्षसः। निर्घृणः पापनिरतो विरूपः पुरुषार्दकः। न सुखं लभते रात्रौ न दिवा पापपीडितः। ललिता दुःखितातीव पतिं दृष्ट्वा तथाविधं। भ्रमन्ती तेन सार्धं सा रुदती गहने वने। कदाचित् अगमद् विन्ध्य शिखरे बहुकौतुके। ऋष्यशृङ्गमुनेस्तत्र दृष्ट्वाश्रमपदं शुभं। शीघ्रं जगाम ललिता विनयावनता स्थिता। प्रत्युवाच मुनिर्दृष्ट्वा का त्वं कस्य सुता शुभे। किमर्थं हि समायाता सत्यं वद ममाग्रतः। ललितोवाच। वीरधन्वेति गन्धर्वः सुता तस्य महात्मनः। ललितां नाम मां विद्धि पत्यर्थमिह चागतां। भर्ता मे शापदोषेण राक्षसो भून्महामुने। रौद्ररूपो दुराचारस्तं दृष्ट्वा नास्ति मे सुखं। साम्प्रतं साधि मां ब्रह्मन् प्रायश्चित्तं वद प्रभो।
येन पुण्येन विप्रेन्द्र राक्षसत्वाद् विमुच्यते। ऋषिरुवाच चैत्रमासस्य रम्भोरु शुक्लपक्षस्य साम्प्रतं कामदैकादशी नाम्नि या कृता कामदा नृणां कुरुष्व तद्व्रतं भद्रे विधिपूर्वं मयोदितं। तस्य व्रतस्य यत् पुण्यं तत्स्वभर्त्रे प्रदीयतां। दत्ते पुण्यं क्षणात् तस्य शापदोषः प्रशाम्यति। इति श्रुत्वा मुनेर्वाक्यं ललिता हर्षिता भवत्। उपोष्यैकादशीं राजन् द्वादशी दिवसे तदा विप्रस्यैव समीपे तु वासुदेवाग्रतस्थिता। वाक्यमोचे तु ललिता सुपत्युस्तारणाय वै। मया तु यद्व्रतं चीर्णं कामदाया उपोषणं तस्य पुण्यप्रभावेण गच्छत्वस्य पिशाचता। ललिता वचनादेव वर्तमानोऽपि तत्क्षणे गतपापः स ललितो दिव्यदेहो बभूवः। राक्षसत्वं गतं तस्य प्राप्तो गन्धर्वतां पुनः। हेमरत्नसमाकीर्णो रेमे ललितया सह। तौ विमानसमारूढौ पूर्वरूपाधिका बुभौ। दम्पती चापि शोभेतां कामदायाः प्रभावतः। इति ज्ञात्वा नृपश्रेष्ठ कर्तव्यैषा प्रयत्नतः। लोकानां च हितार्थाय तवाग्रे कथिता मया। बहुपुण्यप्रदा ह्येषा कामदैकादशी स्मृता। ब्रह्महत्यादिपापघ्नी पिशाचत्वविनाशिनी। नातः परतरा काचित् त्रैलोक्ये सचराचरे। पठनात् श्रवणाद् वापि वाजपेयफलं लभेत्। नातः परतरा काचित् त्रैलोक्ये सचराचरे। पठनात् श्रवणाद् वापि वाजपेयफलं लभेत्। ॐ तत्सत् इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे चैत्रशुक्ल कामदा नाम एकादशी माहात्म्यं समाप्तम्। श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी हामीले आजकी एकादशीको महात्म्यको मूल पाठलाई श्रवण गर्यौं। आजसम्म आइपुग्दा हामी पहिले कति एकादशीका महात्म्यहरू सुन्दै आयौं, यसलाई एकपटक सूक्ष्म समीक्षा गरेर कथामा प्रवेश गरौँ। मङ्सिर कृष्णपक्षकी एकादशी उत्पन्ना अथवा उत्पत्तिका नामले तिनको महिमालाई हामीले श्रवण गर्यौं। त्यस पछाडि शुक्ल पक्षमा मोक्षदा नाम गरेकी एकादशीलाई श्रवण गर्यौं। उसैगरी पुष कृष्ण पक्षमा सफला नाम गरेकी एकादशीको महात्म्य हामीले सुन्यौं। उसैगरी पुष शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशीको महिमालाई हामीले सुन्यौं। माघ कृष्ण पक्षमा षड्तिला नाम गरेकी एकादशीको महिमा सुन्यौं। माघ शुक्ल पक्षमा भीमा अथवा जया नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौं। यसैगरी फागुन कृष्ण पक्षमा हामीले विजया नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौं। त्यसैगरी फागुन शुक्ल पक्षमा आमलकी नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गर्यौं। त्यसैगरी गएको श्रृङ्खला चैत्र महिनाको कृष्ण पक्षकी एकादशी, जसलाई पापमोचनी अथवा पापमोचनिका भनेर बताइयो, तिनको महिमालाई श्रवण गर्यौं र आज चैत्र शुक्ल पक्षकी एकादशीको महात्म्य सुन्न बसिरहेका छौँ। एकादशी महात्म्यका मूल वक्ता भगवान श्रीकृष्ण र श्रोता पाण्डवहरू हुनुहुन्छ, यो त हामीले सुन्दै आएका छौँ। पुराणहरू सबै सुत शौनकादि संवादबाट प्रारम्भ भएका हुन्छन्। त्यसकारणले मूलतया पुराणका वक्ता सुत पौराणिक हुनुहुन्छ, श्रोताहरू ऋषिहरू हुनुहुन्छ। त्यसमध्ये कुनै पुराणमा कोही मुख्य वक्ता र कुनै पुराणमा कोही मुख्य श्रोता हुनुहुन्छ। जसरी श्रीमद् भागवतमा शुकदेव स्वामीजी मुख्य वक्ताका रूपले हुनुहुन्छ, परीक्षितजी मुख्य श्रोताका रूपले हुनुहुन्छ। त्यसभित्र अनेक उपसंवादहरू पनि आउँछन्। उसैगरी परीक्षित र शुकदेव स्वामीजीको संवाद भएकालाई श्रीमद् भागवत भनिन्छ। यद्यपि सुत शौनकादि संवादबाटै श्रीमद् भागवतको पनि प्रारम्भ भएको छ। उसैगरी भविष्योत्तर पुराण जहाँबाट एकादशी महात्म्यहरूको सङ्ग्रह भएको छ, त्यहाँ भगवान श्रीकृष्ण नै मुख्य वक्ताका रूपले र पाण्डवहरू नै मुख्य श्रोताका रूपले काहीँ काहीँ वक्ता र श्रोताहरू भिन्न हुनुहुन्छ। यहाँ सुतजी आजकी एकादशीका लागि भूमिका तयार गरिरहनु भएको छ। भगवान सर्वेश्वर श्रीकृष्णलाई वन्दना गरेर ऋषिहरूलाई उपदेश प्रारम्भ गरिरहनु भएको छ। देवकी नन्दनं कृष्णं वसुदेवात्मजं हरिं नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनम्।
भगवान देवकीलाई आनन्द दिनेवाला हुनुहुन्छ। देवकीका पुत्र देवकीलाई आनन्द दिनेवाला, भक्तका कष्टलाई कर्षण गरिदिने अनि वसुदेवका पुत्र भएर अवतार लिने भगवान श्रीहरि, त्यस्ता प्रभुलाई वन्दना गरेर सबै प्रकारका पापलाई नाश गर्ने हुनुहुन्छ भगवान। भगवान यति निर्मल हुनुहुन्छ कि भगवानमा पुगिसकेको जीवको कुनै प्रकारको पाप बाँकी रहँदैन। जसरी अति सङ्लो पानी छ, त्यहाँ फोहोरै फोहोर लागेको एउटा मोतीको दानालाई डुबाइदिने हो भने त्यो डुब्न साथ त्यसका फोहोरहरू सबै बगेर जान्छन्, त्यो कञ्चन हुन्छ। उसै गरी भगवान सबै प्रकारका पापलाई नष्ट गरिदिनुहुन्छ। हरि हुनुहुन्छ भगवान, हरि हरति पापानी, पापलाई हरण गर्नेवाला। त्यस्ता प्रभुलाई वन्दना गरेर युधिष्ठिर महाराजलाई भगवान श्रीकृष्णले जस्तो आज्ञा गर्नुभयो एकादशी महात्म्यका विषयमा, सम्पूर्ण महात्म्यहरू नानाविध पापलाई नाश गर्नेवाला त्यस्ता पुण्य कथाहरू भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई सुनाइबक्स्यो। 18 पुराणहरूलाई विवेचन गरेर ती सारा पुराणहरूले बताउन खोजेका भगवत व्रतहरूमध्ये उत्तम एकादशी व्रत, जो एकादशी व्रतलाई विशेष गरिकन 24 पक्षमा जुन जुन एकादशी आउँछन् ती ती एकादशीको महिमालाई खिचेर भगवान श्रीकृष्णले युधिष्ठिरलाई मुख्य श्रोता बनाएर उपदेश गर्नुभयो। 12 महिना हुन्छन्, प्रत्येक महिनामा कृष्ण पक्ष र शुक्ल पक्ष हुन्छन्। कृष्ण पक्षमा एउटी एकादशी, शुक्ल पक्षमा एउटी एकादशी। सारा शास्त्रलाई हेरेर प्रत्येक महिनामा आउने, प्रति पक्षमा आउने कुन कुन एकादशीको महिमा के छ भनेर भगवान सम्झाइरहनु भएको छ। अनेक अनेक आख्यानहरू पनि त्यसमा जोडिएका छन्। ती सम्पूर्ण आख्यानहरूलाई मैले बताइरहेको छु, तपाईहरू सुन्नुहोस्, मनलाई सावधान गरेर। तपाईहरूको भाग्यको उदय भएकै भन्नुपर्छ र मेरो पनि भाग्यको उदय भएको हो। तपाईहरू जस्ता ज्ञानीका साथ मेरो भेट हुनु र मलाई निमित्त बनाएर भगवानका गुणानुवादहरू, यस्ता उत्तम व्रतका महात्म्यहरू मेरा मुखबाट हजुरहरूले सुन्न पाउनु। परिपूर्ण भगवानको कृपा भयो हामीमा। आज यो भाग्यको उदय भयो। म पनि धन्य भएको छु, तपाईहरू पनि धन्य हुनुभएको छ। व्यासपीठबाट सुतजीले यसो भनेर अब भगवान श्रीकृष्ण र युधिष्ठिर महाराजको दिव्य संवादलाई सुनाउन प्रारम्भ गर्नुहुन्छ। युधिष्ठिर महाराज सोध्दै हुनुहुन्छ, प्रभु वासुदेव नमस्तुभ्यं कथयस्व ममाग्रतः चैत्रस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। हे वासुदेव, हे नारायण, हजुरलाई वन्दना छ, मलाई हजुरले बताइबक्स्योस् चैत्र शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छन्? यो प्रश्नका साथमा ती एकादशीको स्वरूप के हो, विधि के हो, कस्ता देवताको आराधना गर्नुपर्छ, कसरी रहनुपर्छ, यी सबै प्रश्नहरूलाई युधिष्ठिर महाराजले सोधेको सम्झनु पर्दछ। एकादशीका विषयमा सोध्नुको तात्पर्य के हो? एकादशीका सारा अङ्गसहित सबै विषयलाई सोध्नु भएको छ। नभए त नाम के हो एकादशीको भनिसक्दाखेरि, आज कि एकादशीको नाम यही हो भनेर बताइसक्दाखेरि त एकादशीको जिज्ञासा समाधान भइहाल्यो युधिष्ठिर महाराजको। किन यति धेरै कथा सुनाउनुहुन्छ त भगवानले? केवल नाम मात्र नभएर एकादशीको व्रतको क्रमलाई, त्यसको महिमालाई भन्दा एकादशीका विषयमा सोध्नुको तात्पर्य के हो भने एकादशीको सारा अङ्ग अनुष्ठानसहित एकादशी महात्म्यलाई सोध्नु हो, त्यही बुझ्नु पर्दछ। यसरी जब सोध्नुभयो, भगवान श्रीकृष्णले भन्नुभयो, राजन सुन्नुहोस्, एउटा प्राचीन कथा तपाईँलाई म सुनाउँछु, जुन कथा ऋषि वशिष्ठले महाराज दिलीपलाई सुनाउनु भएको। दिलीप धार्मिक हुनुहुन्थ्यो, आफ्ना गुरुमा, भगवानमा, शास्त्रमा र कर्तव्यमा निष्णात हुनुहुन्थ्यो। उच्च स्तरको उहाँको निष्ठा बनेको थियो। चरणमा साष्टाङ्ग गर्नुभयो गुरुदेवको। जब समय रहन्थ्यो गुरुजनहरूबाट यस्ता सत्कथाहरू सुनिरहनुहुन्थ्यो राजा। भन्नुभयो, प्रभु हजुर प्रसन्न भइबक्सियोस्, आज हजुर जस्ता महापुरुषको दर्शन जन्म जन्मान्तरको पुण्यको अथवा भाग्यको उदय भएका कारण नै मिलेको छ यो उत्तम अवसर। मलाई पुण्यदायक हुन्छ यस्तो अवसर। पुण्य भनेको सुख, पुण्य भनेको शान्ति, पुण्य भनेको पवित्रता। यस्ता महापुरुषका सानिध्यमा पुग्दा यी सबै प्रकारका लाभहरू मिल्दछन्। आज त्यो मलाई मिलेको छ। बताइ बक्स्योस्, चैत्र महिनाको शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छन्? वशिष्ठ ऋषिले भन्नुभयो, महाराज अत्यन्तै सुन्दर जिज्ञासा गर्नुभयो तपाईँले, म तपाईँलाई बताउँछु। एकादशी आफैमा अत्यन्तै पुण्यतमा तिथि हुन्। पापेन्धन दवानलह, जसरी लकडीमा आगो लाग्यो भने त्यो आगाले लकडीलाई जलाएर खरानी बनाउँछ, उसै गरी एकादशी पनि पापरूपी लकडीलाई जलाएर खरानी बनाउनमा समर्थ यस्तो तिथि। सुन्नुहोस्, सबै प्रकारका पापलाई नाश गर्ने, पुत्रदायिनी सन्तान चाहनेलाई सन्तान पनि प्रदान गर्ने त्यस्ती एकादशीको महिमालाई म सुनाइरहेको छु। पहिले रत्नपुर नाम गरेको एक अत्यन्तै रमणीय नगर, जहाँ सुन अरू पनि रत्नहरू जडिजडाउ भवनहरू छन्, प्रशस्त धनी प्रजाहरू बसेका छन्। त्यहाँ पर्वतमा बस्ने पुण्डरीक आदि गरेका पर्वतेहरू बसेका छन्, पर्वत निवासी सबै त्यहाँका उत्तम उत्तम चिजलाई भोग गरेर बसिरहेका छन्। त्यस्तो नगरमा पुण्डरीक नाम गरेका एक राजा राज्य गरिरहेका छन्। गन्धर्वहरू छन् उनका राज्यमा, किन्नरहरू छन्, अप्सराहरू छन्, सबै सुन्दर सुन्दर छन्। राजा जे चाहन्छन् त्यो उनी भोग्न पाइरहेका छन्। प्रजाहरू पनि बडा आनन्दित छन्। समय बित्दै गयो। एक ललिता नाम गरेकी सुन्दरी अप्सरा अनि एक ललित नाम गरेको सुन्दर गन्धर्व, यी दुईका बीचमा प्रेम हुन्छ। प्रेमका साथ यिनीहरूको विवाह पनि सम्पन्न भयो। यति धेरै अनुरक्त छन्, एकमा अर्का यति आसक्त छन् कि हो, एकसँग अर्का समर्पित छन्। एक समय अत्यन्त कामान्ध बनेका यी दम्पतिहरू, यिनीहरूको जो कामान्धता कति भने कहिलेकाहीँ वियोग भयो भने पत्नी पतिलाई मात्रै सम्झिन्छन्, पति पत्नीलाई मात्रै सम्झन्छन्। त्यस्तो बडा आनन्दका साथ बसेका छन्। धनधान्य छ, स्वाभाविक हो नि, पत्नीले पति, पतिमा प्रेम, पतिले पत्नीमा प्रेम स्वाभाविकै थियो। तर त्यो प्रेम पनि समय समयमा बाधक बन्दछ। त्यो प्रेमलाई कहिले व्यक्त गर्ने, कहिले व्यक्त नगर्ने त्यस्तो अवस्था आउनु पर्दछ र जान्नु पर्दछ। एक दिन के भयो, ठुलो नाचगानको आयोजन गरेका छन् राजा पुण्डरीकले। अप्सराहरू छन्, गन्धर्वहरू छन्, गन्धर्वीहरू छन्, सब गाना बजाना गर्ने सब बसेका छन्। सुन्दर गाना बजिरहेको छ, अनेक प्रकारका आभूषण लगाएका नाचिरहेका छन्। राजा आसनमा बसेर हेरिरहेका छन्। तो ललित नाम गरेको गन्धर्वको गान गर्ने समय आयो। उसले गायन गर्नुपर्ने हो, गीत गाउन लागेको छ। गीतगानं प्रकुरते ललितो दयितां बिना पादबन्धे स्खलज्जिह्वो बभूव ललितां स्मरन्। गीत त गाउन थाल्यो, आफ्नी पत्नी त्यहाँ छैनन्। गीत गाउँदा गाउँदै आफ्नी पत्नीलाई सम्झन पुग्दछ। उता सम्झँदा सम्झँदै जुन तालमा गान गर्नुपर्ने सुर लय ताल सबै मिल्नु पर्दछ गायनमा, ताल चुक्यो, अब स्वर तलमाथि हुन थाल्यो, पटक पटक हुन थाल्यो, जिब्रो लटपटाएको छ। किनभने एकाग्र मन भएर गायन गरेन भने त्यो गायन पनि ठिकसँग रहँदैन। कुनै चिज पनि, कुनै कार्यमा पनि एकाग्रता आवश्यक पर्दछ। चाहे कथा सुन्दा होस्, मन कथामा मात्रै लगाएर सुन्यो भने सुनिन्छ। मन अरू अरूतिर डुलाइएको छ, यता कथा सुन्दै गइयो भनेदेखि अघि के सुन्यो सुनिसक्दा थाहा हुन्न। त्यो चित्त लगाएको हुनुपर्छ जे कार्य हो त्यसैमा। गायनमा लगाउनु पर्ने चित्त पत्नीमा लाग्यो, अब गडबडायो, फेरि गडबडाउँछ, हुँदाहुँदै खल्लो हुन लाग्यो। त्यहाँ नाच्दै गरेकाको ताल टुटिराखेको छ। त्यो गायनको ताल टुट्नाले गर्दा राजा छक्क परिरहेका छन्। एक कर्कोट नाम गरेका राजाका सेवक गएर राजालाई भन्छन्, यो सबै गडबडी यो ललितले गरेको हो, यसले ठिकसँग गाएन महाराज। आजको यो नाचगान सबै नै व्यर्थ बनाइदियो यसले। पत्नीमा यति धेरै आसक्त छ कि यसले पत्नीदेखि बाहेक अरू केही नै जानेको छैन। हजुरको पनि यहाँ यसले अनादर गरेको जस्तो लाग्दछ मलाई। हजुर रहेको यो सभामा यस्तो नाचगान, यस्ता बेलामा पनि यसले यस्तो त्रुटि गर्यो, यो त अनर्थ भयो। सुनाइदिए। जब राजा क्रोधले आक्रान्त भएका छन्, नजिकै बोलाएर भन्छन्, राक्षसो भव दुर्बुद्धि क्रव्याद पुरुषादकः। म जस्ता राजाका अगाडि यत्र सभाका बीचमा मुख्य गायन गर्ने भएर आज यसरी बिगारेको छस्, मेरो अनादर भयो, जा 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 त राक्षस बनी जा। गएर व्यक्तिको मांस खाने, अनेक वनमा भड्किनु पर्ने, एक्लै छटपटाउनु पर्ने त्यस्तो घोर राक्षस योनि तँलाई प्राप्त होस्, किनभने त पत्नीमा अत्यन्तै आसक्त भइस्। यसो भन्ने बित्तिकै हेर्दा हेर्दै त्यो शरीर त राक्षसको शरीर भयो, त्यो ललित गन्धर्वको। सब छक्क परिरहेका छन्। रौद्राननो विरूपाक्षो दृष्टमात्रो भयङ्करः बाहु योजन विस्तीर्णौ मुखम कन्दर सन्निभम। यस्तो डरलाग्दो स्वरूप छ कि ओहो हो, हेर्दैखेरि डरलाग्दो छ, आँखा पनि डरलाग्दा छन्, हेर्नै नसकिने भयङ्कर छ। चार चार कोस लामा त हात छन् उसका, कति हुन् कति लामा हात, ठुलो खाल्डो जस्तो मुख छ, अनि यता सूर्य मध्याह्नका सूर्य जस्ता आँखा छन्, डरलाग्दा दाराहरू छन्, ग्रीवा पर्वत सन्निभा, यो चिउँडो त पर्वत जस्तो छ। उसै गरी यी नाकका प्वालहरू ठुल्ठुला गुफा जस्ता छन्, ओठ डरलाग्दा डरलाग्दा ओठहरू छन्। हो, हेर्दै यस्तो लाग्दछ हो केही एउटा विचित्रको स्थिति, एउटा कोही अजीब एउटा कोही जन्तु आयो, त्यसको शरीर 32 कोष बराबरको अग्लो छ, त्यति नै मोटो पनि छ। ओहो, भयङ्कर भयङ्कर त्यो शरीर लिएर त्यो कुरूप राक्षस यताउति यताउति विहार गर्न लागिरहेको छ। ललिता तमथालोक्य स्वपतिं विकृताकृतिं चिन्तयामास मनसा दुःखेन महतार्दिता। बताउँदै हुन्छ वशिष्ठ ऋषि, हे राजन, ललिता पनि अत्यन्तै चिन्तित भएकी छन् आफ्नो पतिको त्यो कुरूपतालाई देखेर। अब के गरी यो राक्षस स्वरूप हट्ला, कहिले फेरि गन्धर्व बन्नुहोला भनेर चिन्तित भइरहेकी छन्। दुःख भएको छ उनलाई। किम करोमि को गच्छामि पतिः पापेन पीडितः। अब के गरौँ म, कहाँ जाउँ, यस्तो पाप गर्नुभयो पतिले, साप पर्यो, अब यिनको कहिले यो साप छुट्ला। यताउति यताउति दौडिरहेकी छन्, मनमा शान्ति छैन। त्यस्तो विकराल स्वरूपको राक्षस बने तापनि ललिताले ललितलाई छोडेकी छैनन्। पातिव्रत्य धर्मलाई निर्वाह गरिरहेकी छन्। सँगसँगै त्यो डरलाग्दो पतिका साथ वनमा विहार गरिरहेकी छन्, डरलाग्दो गहन वनमा। अब त्यो राक्षस ललित, उसका राक्षस स्वभावहरू सबै आएका छन्, दया छैन, पाप गर्नुपर्छ राक्षसले, सबै प्रकारका पापहरू बनिरहेका छन्, विरूप छ, कोही व्यक्तिलाई देख्यो भने सिधै गएर झम्टन्छ, खान्छ, परन्तु मनमा शान्ति छैन। यता ललितालाई पनि शान्ति छैन, कहाँ जाने होला, के गर्ने होला, कसैले पनि यो राक्षस योनिबाट छुट्ने उपाय पो बताइदिन्छन् कि भन्दै त्यो वनमा भट्किरहेकी छन् उनी। जाँदै थिइन् जाँदै थिइन्, विन्ध्याचलको शिखरमा पुग्दाखेरि त्यहाँ एउटा विचित्र स्थिति देखिन्। त्यहाँ एक ऋषि बस्नुभएको छ, एउटा आश्रम छ, तपस्या गरेर बस्नुभएको छ। ऋष्यशृङ्ग नाम गरेका ऋषि पर्वतका माथि बस्नुभएको छ। ऋषिलाई देख्ने बित्तिकै दौडिँदै गइन्, दौडिँदै गइन्, गएर चरणमा साष्टाङ्ग गर्दछन्, हात जोडेर थरथर काँपेर बसेकी छन्। ऋषिले सोध्नुभयो, देवी कात्वं कस्य सुता शुभे, तिमी को हौ, कसकी छोरी हौ, किन आयौ, केही भन्न लागिरहेकी छौ तिमीले, तिमीलाई कुनै पीडाले सताएको छ, बताऊ त बताऊ। ललिताले भनिन्, हे गुरुदेव, वीरधन्वा नाम गरेका एक गन्धर्व उहाँकी छोरी हुँ म। मेरो नाम हो ललिता। मेरा पति हुनुहुन्छ ललित नाम गरेका। उहाँ र मेरो प्रेम विवाह सम्पन्न भयो। हामी परस्परमा अत्यन्तै प्रेम गर्थ्यौँ। सुन्दर गायन गर्नुहुन्थ्यो मेरा पतिदेवले। एक दिन राजाका सभामा जब गाना बजाना नाच सबै चल्न लाग्यो, उस बेला मेरा पति गाउन बस्नुभएको थियो। मलाई सम्झेर उहाँले त्रुटि गर्नुभएछ गायनमा। राजाले शाप गर्नुभयो राक्षस वन भनेर। डरलाग्दो शरीर बनाएर यही वनमा भड्किरहनु भएको छ। उहाँको यो दुरावस्थालाई देखेर साह्रै धेरै चिन्ता भएको छ। मेरा पति कसरी अब यो राक्षस योनिबाट छुट्नुहुन्छ प्रभु, त्यो कृपा हजुरले गर्नु पर्यो। जसरी हुन्छ प्रायश्चित्तको विधान बताइदिबक्स्योस्, के गर्दा यो राक्षसत्व नष्ट हुन्छ। ललिताले रुँदै जब प्रार्थना गरिन्, ऋषिले भन्नुभयो, देवी सुन, चैत्रमासस्य रम्भोरु शुक्लपक्षस्य साम्प्रतं कामदैकादशी नाम्नि या कृता कामदा नृणां कुरुस्व तद्व्रतं भद्रे विधिपूर्वं मयोदितम्। चैत्र महिना अब आउँदैछ। चैत्र महिनाको शुक्ल पक्षमा एकादशी आउँछिन्। कामदा नाम गरेकी एकादशी हुन्छिन् तिनी। जस्तो चितायो, कामः भनेको इच्छा, जस्तो चिताएको छ त्यस्तै प्रकारको फल दिने, कामम ददाति इति कामदा, आफूले चिताए जस्तो फल प्रदान गर्नेवाली एकादशी। त तिमीले जे चिताएकी छौ नि, आफ्ना पतिको यो राक्षसत्व निवृत्त भएर फेरि गन्धर्व बनुन् भन्ने त्यो कामना यी एकादशीले पूर्ण गरिदिन्छन्। त्यसकारणले कामदा एकादशीको व्रत गर्नु, विधिपूर्वक गर्नु, मैले जसरी बताएको छु उसै गरी गर्नु। त्यो व्रत आफूले गर्नु, त्यो व्रतको जो पुण्य हुन्छ अनि त्यो पुण्य मेरा पतिदेवका लागि होस् भनेर मानेर गर्नु। राक्षस शरीरबाट त व्रत बन्न सक्दैन, त्यस्तो डरलाग्दो शरीर छ। उसले व्रत गर्दा पनि गर्दैन, किनभने स्वभाव पनि राक्षस बनेको छ अहिले। पतिदेवका लागि तिमीले गरिदिनु पर्दछ, तिमी अर्धाङ्गिनी हौ। शास्त्रले के भन्छन् भने पत्नीले गरेको पुण्य पतिलाई मिल्दछ, पतिले गरेको पुण्य पत्नीलाई मिल्दछ। तपस्याको जो फल हो यसरी अर्धाङ्गिनीलाई अथवा अर्धाङ्गलाई मिल्दछ। एउटै शरीरका आधा आधा अङ्गमा हामीले भोजन गरेपछि आधा जो शरीरको भाग हो त्यहाँ पनि त्यसले पुष्टि र तुष्टि दिन्छ, उसै गरी आधा भागमा पनि दिन्छ। दाम्पत्य जीवन यदि विधिपूर्वक पति पत्नी छन्, यिनीहरू शास्त्रीय कर्म गर्दछन्, पातिव्रत्य धर्म छ, निष्ठाका साथ गर्दछन् भने पतिले गरेको पत्नीलाई र पत्नीले गरेको पतिलाई मिल्दछ। तिमीले पनि त्यही गरिदिनु। त्यो पुण्य दिइसकेपछि त्यो शाप दोष, राक्षस वन भन्ने जो राजाको शाप हो त्यो दोषबाट निवृत्ति हुन्छ उनको र उनी फेरि गन्धर्व बन्नेछन्, शान्ति मिल्नेछ। जाऊ जाऊ, अब आउने जो चैत्र शुक्ल पक्षकी एकादशी उनको व्रत गर। ऋषिले आज्ञा गर्नुभयो। ललिता अत्यन्तै हर्षित भइन्। ऋषिलाई चरणमा वन्दना गरेर यथोचित पूजन गरेर दौडिन् आइन्। अब पति त राक्षसै भएर भड्किरहेकै छन्। एकादशी तिथि आइपुग्यो। पुरा पुरा उपवास गरेकी छन् उनले, केही जल पनि पिएकी छैनन्। बडा आनन्दका साथ भगवानमा चित्त लागेको छ, किनभने गुरुले आज्ञा गर्नुभयो नि त। हाम्रो मन भगवानमा लाग्नका निमित्त जीवनमा गुरुको आवश्यकता पर्दछ। गुरुले बताइदिएपछि मात्रै हाम्रो रुचि त्यहाँ बन्दछ। कोही जान्ने व्यक्तिले कसैका विषयमा आएर भनिदियो, आफूले मान्ने व्यक्तिले भनिदियो भने आहा हो रहेछ, त्यस्तो पो रहेछ भनेर हामीलाई त्यहाँ जान, उनलाई भेट्न, उनको दर्शन गर्ने इच्छा हुन्छ। जसरी उसै गरी भगवानका विषयमा र भगवत साधनाहरूका विषयमा गुरुको आवश्यकता पर्दछ। गुरुले यसो गर्नु भनेर आफ्ना जीवनमा अनुभव सिद्ध गरिसक्नुभएका विषयलाई उपदेश गर्नुभयो भने शिष्यलाई त्यसले काम गर्दछ, अब रुचि बन्दछ। गुरु आज्ञा ललिताले अब चैत्र महिनाको शुक्ल पक्षकी एकादशी कामदा नाम गरेकी एकादशीको व्रत गर्न लागेकी छन्। विप्रस्यैव समीपे तु वासुदेवाग्रतस्थिता वाक्यमुचेतु ललिता स्वपत्युस्तारणाय वै। आफ्ना पतिको तारणका निमित्त भगवान श्री वासुदेवको आराधना गरेर भगवानमा चित्त लगाएर त्यो एकादशी पुरा पुरा उपवास गरेर बिताउँछिन् उनले। अब यता एकादशी व्रत सम्पन्न भयो। भइसकेपछि ऋषिले भन्नुभएको थियो, यो पुण्य मेरा पतिका लागि बनोस् भन्नु है तिमीले। उसै गरी एकादशी समापन भइसकेपछि द्वादशी पारण इत्यादि सबै क्रमहरू सकिएपछि उनले हातमा जल लिएर भगवानका सन्निधिमा यही कुरा भनिन्, मया तु यद्व्रतं चीर्णं कामदाया उपोषणं तस्य पुण्य प्रभावेण गच्छत्वस्य पिशाचता। मैले जुन पुण्य आर्जन गरेकी छु कामदा एकादशीको व्रतद्वारा, यो पुण्यका प्रभावले मेरा पतिदेवको पिशाचत्व नष्ट भएर जाओस् भनेर त्यो आफ्ना सारा कर्मको फल परमात्मालाई समर्पण गरिन् उनले। त्यसो भनिसक्ने बित्तिकै त हेर्दा हेर्दै ती नजिकै भएका डरलाग्दा त्यस्ता पति, पर्वत जस्ता घिनलाग्दा विकराल स्वरूपका ती पति पापरहित भएर हेर्दा हेर्दै दिव्य देहमा प्राप्त भए। सुन्दर देह छ, प्रसन्न छन्, जस्ता थिए पहिले गन्धर्व हुँदा ललित, त्यस्तै बनेका छन्। हेमरत्न समाकीर्ण रेमे ललितया सह दिव्य विमान आयो, त्यो विमानमा चढेका छन्, सुसज्जित भएका छन्, ललिताका साथमा फेरि आफ्ना लोकमा उनी गइरहेका छन्। दुवै प्रसन्न भएर गइरहेका छन्। भगवानमा प्रेम बनिरहेको छ, भगवत भक्ति बढिरहेको छ। किनभने भगवानका लागि गरिएको अथवा संसारकै निमित्त भनेर भए पनि भगवानको व्रत गरियो र भगवत भक्ति गरियो भने त्यो भक्तिले कहिल्यै छोड्दैन, भक्तिले साथ दिइरहेको हुन्छ, बिस्तारै उसको उन्नति बन्दै बन्दै गइरहेको हुन्छ। त सकाम भक्ति भए तापनि आज गर्नाले गर्दा केही न केही उन्नति भइरहेको छ, मन भगवानमा लाग्यो। अब यिनलाई थाहा छ कि एकादशीको प्रभाव भनेको भगवानको प्रभाव हो, एकादशीले फल दिने भनेको भगवानले फल दिने हो, त्यस कारणले भगवान सर्वोपरि देवता हुनुहुँदो रहेछ भनेर निष्ठाका साथ अब एकादशी व्रत, भगवत आराधना इत्यादि यिनले निर्वाह गर्दै गर्दै गइरहेकी छन्। कामदा एकादशीका व्रतका प्रभावले त्यो पिशाचत्व अथवा राक्षसत्व निवृत्त भएर ललित फेरि गन्धर्व स्वरूपमा प्राप्त हुन्छन्। भगवानको भक्ति उनमा बनिरहेको हुन्छ। त्यसो हुँदा हे राजन, बहुपुण्यप्रदा हेसा कामदैकादशी स्मृता ब्रह्महत्यादि पापघ्नि पिशाचत्व विनाशिनी। जस्तो पुण्य चाहेको छ त्यस्तो पुण्य धेरै प्रदान गर्ने वाली एकादशी कामदा, ब्रह्महत्या आदि गरेका पापहरूलाई पनि नाश गरिदिने, पिशाचत्वलाई पनि नष्ट गर्ने यी कामदा एकादशी भन्दा अर्को पवित्र व्रत कुनै पनि छैन, कुनै तिथि छैन। यी एकादशीको महात्म्यलाई पढ्नाले, सुन्नाले, भगवानको चिन्तन गर्नाले पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ यदि सकाम व्रत गरेका छन् भने। यद्यपि भगवानका भक्तले संसारका सुखका निमित्त कुनै व्रतहरू गर्नु हुँदैन, न त स्वर्गादि सुखका लागि गर्न हुन्छ। यो आवागमन जहिलेसम्म जाने आउने क्रममा व्यक्तिको रुचि बनिरहन्छ तबसम्म यसले कहिल्यै सुख पाउँदैन। यसोसले गरिएका सारा व्रतहरू शास्त्रको आज्ञा हो, शास्त्र भगवानको आज्ञा हो। शास्त्रले भनेको मान्नु भगवानले भनेको मान्नु हो। यसोसले यी सारा व्रत अनुष्ठानहरू यी सबै फल रूपले सम्पादन गर्नुपर्दछ, उपाय रूपले होइन। यी गरिएका व्रतले मलाई यो लोक मिलोस्, यो सन्तान मिलोस्, यो सम्पत्ति मिलोस्, मोक्ष मिलोस् भन्ने बुद्धि प्रपन्नजनको हुनु हुँदैन। कर्तव्य हो, भगवानले आज्ञा गर्नुभएको छ, भगवानको आज्ञा मान्नु अत्यन्त पारतन्त्र्य स्वरूप भएको यो चेतन, भगवानको नै शेष भएको यो चेतन यसको कर्तव्य हो। त्यसकारणले उसले गर्नुपर्छ, गर्दा फलबुद्धिले गर्नुपर्छ। एकादशी उपवास नै मेरो लागि फल हो, भगवत चिन्तन नै मेरो लागि फल हो, यसबाट अर्को फल पाउनुपर्ने भन्ने शर्त राखिनु हुँदैन, त्यो भावले गरिनु हुँदैन। एकादशीमा गरिने भगवत आराधना नै मेरो सर्वोत्तम फल हो, त्यो आराधनाले मलाई के मिल्छ ऊ मिल्छ भन्ने यसरी चिन्तन गर्न हुँदैन। किनभने प्रपन्नजनका लागि उपाय भनेको भगवान हुनुहुन्छ, जो सिद्ध हुनुहुन्छ, सिद्धोपाय भनेर बताइन्छ।
त्यस्ता परमात्माले नै सब कुछ गर्ने हो र गराउने हो। साधन र साध्य सबै भगवान हुनुहुन्छ भने संसारका फलासा राखी राखिकन यी व्रतहरू सम्पन्न गर्न हुँदैन। प्रपन्नजनले त्यो स्वरूपानुरूप हुँदैन। यो कर्तव्य हो, भगवानको आज्ञा हो, यो गर्नु नै मेरो लागि फल हो भन्ने बुद्धिले गर्नुपर्दछ। यसरी आजकी एकादशी कामदा नाम गरेकी एकादशी, यी एकादशीको प्रभावले राक्षसत्व विनष्ट भएर पुनः आफ्नो स्वरूपमा प्राप्त भए ललित। यस्तो पवित्रतम एकादशी महात्म्यलाई आज सुनाउनुभयो वशिष्ठ ऋषिले दिलीपलाई। यही कथा सुनाउँदै हुनुहुन्छ भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई, र यही कथा सुनाउँदै हुनुहुन्छ सुत पौराणिकले शौनकादि 88,000 ऋषिहरूलाई। हामीले पनि यथासमय चिन्तन गऱ्यौँ। हाम्रो चित्त भगवानमा बनिरहोस्, भगवानको कृपाको वर्षा बनिरहोस्, यही निवेदन गर्दै वाणी भगवानका चरणमा समर्पण गरेर कथालाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि, ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौं हामी, ॐ जय जगदीश हरे। युग युग पालन गर्छौं अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि, ॐ जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण पाऊँ, चरण शरण पाऊँ, प्रभु भव भयहारी, ॐ जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ॐ जय जगदीश हरे। ॐ जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का